हो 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 हो, बबालै भएछ बबालै। सो डेन्जरै जुतेछ।
मजाले जानु होला।
क्यामेरा भन्नुभएको, क्यामेरा भन्नुभएको, यो भन्नुभएको, यो साथ हिँडेको देखिरहेछ, थाहा छ होइन, पेलिरहेछ। सडा गाज, सडा गाज। सर यो सौराको लागि यतै होइन जाने हजुर? सौरा यतै होइन जाने? कति जति छ हजुर? के अचम्मको मान्छे हुन्छ यार, पुरै जडिया हो कि के हो यो? नमस्ते, welcome my new vlogs. Hopeful सबै सन्चै होला, म पनि सन्चै छु। आज लुम्बिनीदेखि चाहिँ हाम्रो चितवनसम्मको राइड सुरु हुँदैछ। फेरि रिटर्न चितवन जानुपर्ने छ। अब चितवन चाहिँ अब आज गएर चितवन स्टे गर्छौँ। भोलि बिहानको सानो सौरा अथवा चाहिँ तपाईँको चितवन नेसनल पार्क घुमेर फेरि हामी त्यहाँबाट चाहिँ जनकपुरतिर लाग्छौँ गाइज। सो भिडियो हेर गाइज। दियो दियो दियो। सो फाइनली गाइज अब चाहिँ हाम्रो लुम्बिनीको राइड सकेर फाइनली हामी सौरातर्फ लाग्दैछौँ गाइज। अब आज दिनभरिको राइड चाहिँ हामी सौरा जाने क्रममै हुन्छौँ। सौरा नेसनल पार्कको पनि तपाईँहरूलाई त्यहाँको भ्यूहरू पनि देखाउँछौँ होइन। गाइस हाम्रो चाहिँ होटेल बुद्ध टाउनमा बसिरहेको थियो। अब यहाँबाट फाइनल निस्किसकेका छौँ। अब यहाँबाट सिधै स्ट्रेट चाहिँ हामी यता भैरवातर्फ निस्किँदैछौँ। ए प्रभु रक्षा गरून्, रक्षा गरून्, विश्वकर्मा बाबा रक्षा गरून्। सो गाइस लुम्बिनीको भिडियो चाहिँ फाइनली अपलोड भइसकेको छ होइन। गएर च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ। फाइनली हामी यहाँ फेरि लुम्बिनीबाट चाहिँ अब सौरातर्फ फर्किसकेका छौँ। यत्तिकै बाटो हुने हो भने त हामी 2 देखि 3 घन्टाभन्दा लाग्दैन थियो, म्याक्सिमम् 2 घन्टा 3 घन्टा 3 आवर समथिङमा पुग्थ्यौँ हामी। तर यस्तो छ कि बाटो भोलि पनि पुग्न गाह्रो छ गाइज हामीलाई। तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। अब हिजोको भिडियोमा पनि तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। सो मामाश्रीहरू हुनुहुँदो रहेछ, रोक्नुपर्ने त होला। जाउँ सर? ओके हस्, thank you thank you thank you thank you. पुरै थर्काएर जा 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 भन्छ त। खोइ किन हो त्यो चाहिँ तपाईँहरू बुझ्नु होला। रोक्नुपर्छ भनेर सोध्छु होइन, पर्दैन जा जा गइहाल भन्छ। ठिकै छ, रेस्पेक्ट। त्यो चाहिँ नभन्दा हुन्थ्यो भने ओइ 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 जा भनेर भन्नु चाहिँ अलिक उपयुक्त थिएन भन्ने कुरा मात्रै। फाइनली टुरको राइड 2 दिन चाहिँ कम्प्लिट भइसकेको छ। अब अर्को बाँकी छ 1 विक समथिङ। अब आज मन्डे भयो होइन, मिनिमम 1 विक बाँकी छ। के भयो सर? एक्सिडेन्ट भयो जस्तो यहाँनिर है। ल डेन्जर एक्सिडेन्ट भएछ। अब यो के भएको हो भगवान् जानुन्। ओहो हो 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 हो, बबालै भएछ बबालै। सो डेन्जरै जुतेछ। मान्छेको अवस्था के छ यार, कहाँ उल्टा आएछ त बस यार, के भन्ने। रङ साइडले बिगार्छ क्या मान्छेलाई, जे बिगार्छ रङ साइडले बिगार्छ। जहाँ गए पनि अफरोड चाहिँ कम रहेनछ गाइस, जता पनि अफरोडै छ। अब यता चाहिँ अलिक गाडी कम चल्ने रहेछ नि त। सडा गाज, सडा गाज।
सडक गाज सडक गाज। तर पिकअप चाहिँ एउटै हो, तर आरपिएम बलेपछि यसको नि अलिकति स्लो कम हुन्छ होइन, के भन्छ स्पिड कम हुन्छ। आरपिएम नबलेसम्म त फेरि एफआई इन्जेक्टरको फेरि काम त डेन्जर हो नि त। तपाईँहरू पनि राइडमा आउन खोजिराख्नु भएको छ भने पूर्ण तयारीका साथ आउनु होला, बरु 1-2 महिना ढिलो होस् किन, तर तयारी चाहिँ तयारीमा आउनु होला, किनभने तयारीमा हिँड्नु हो भने एकदम तपाईँहरूलाई नै सजिलो हुन्छ। सो गाइस, आज चाहिँ अब हाम्रो यहाँ दिदीहरूकोमा आएर चिया खाएर खास चाहिँ खाएर यहाँ भाइहरूसँग नि भेट्यो, हाम्रो सब्सक्राइबरहरू पनि परेछ भाइहरू, खुसी पनि लाग्यो। सो दिदी हामी लाग्छौँ अहिले, ल अब फेरि पनि आउँला, केही छैन। ल भाइ राम्रोसँग बस है, हस्। अनि यहाँबाट हामी सर घुमेर चाहिँ अलिकति ल ल भिडियो हेर है। ल भाइले सब्सक्राइब पनि गरे। मेरो नेपाल ब्लग उहाँको भेटेपछि त्यसमै मेरो ह्यासट्याग छ, त्यहीँबाट नि भेट्छ। नेपाल ब्लग हान्यो भने सबै आउँछ। Okay thank you. Okay सब्सक्राइबरहरू भेटेको थियो खास चाहिँ खाँदाखेरि होइन, सब्सक्राइब पनि गर्छु भन्छ केटाहरू, कहिले हेलमेट लगाउँछ कहिले के लगाउँछ होइन। ए चितवन जानलाई कताबाट जानु पऱ्यो हजुर?
यो रोड अनि जान्छ, अनि त्यो यो रोड जान्छ, अनि अगाडि पर्छ त्यो बाटो यस्तो यतातिर जानु होला।
हजुर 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 अलिक कति जति अगाडि हजुर?
15 मिनट लाग्छ पुग्नलाई।
ए 15 मिनट जति लाग्छ।
त्यो एउटा बाटो यता जान्छ अनि यता बरघाट जान्छ।
ए हस् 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 हस्, धन्यवाद धन्यवाद हजुर, त्यही सोध्नलाई। आमामामामा, फेरि सुरु। विश्वकर्मा बाबा सही सलामत पुऱ्याइदिनु पऱ्यो, कुनै समस्या नआइकन पुग्न पऱ्यो, त्यही प्रार्थना गर्छु गाइस, त्यही प्रार्थना गर्छु भगवान्। दिमाग छैन ल, त्यसको इन्डिया जस्तो ठान्छ यार यहाँ मान्छे कुन अवस्थामा हिँडेर आउँछ के हुन्छ के हेर्नु छैन, साला हरामी। उडाइदिनु खोज्ने त जहिले यार, उडाइदिनु खोज्ने, खालि इन्डियन गाडीले मात्र पेल्याएदेखि त अनि सालालाई नेपालीहरूले पेल्दैन बरु। सो अर्जुन खोला पुल आइसकेका छौँ हामी, यहाँ पनि बाटो बनाउने नै क्रममा छ, अर्को पुल थप्नु लागेको रहेछ। तर एनर्जी चाहिँ धेरै लस भयो यो अफरोड र धुलो भएको कारणले। अफरोड भयो नि केही थिएन, धुलो चाहिँ यसरी बरु यो पानी अलिअलि यस्तो भइदियो भए हामीलाई असर गर्दैन थियो क्या। एकदम ज्वरो आउला जस्तो मलाई चाहिँ पुरै नाखै बन्द, अब रुगाखोकी सबैले झ्याप्पै समाउनु लाग्यो क्या। जे चिज पनि बोल्नलाई इजी हुन्छ होइन, गर्नलाई धेरै गाह्रो हुन्छ क्या। सो अब हामी यहाँबाट निस्किन्छौँ गाइस, पेट्रोल फुल गऱ्यौँ। अब यहाँबाट फाइनली हामी चाहिँ छोराले यहाँ ठेलेर हान्दै रहेछ। अब यो ट्राफिकले समाउँछ भनेर हो कि के हो, I don't know.
केही देखाउनु पर्छ सर?
कहाँसम्म हो सर?
हामी चितवनसम्म सर, लुम्बिनीबाट।
यो काम गर्छ त, यो काम गर्छ।
हजुर क्यामेरा भन्नुभएको, क्यामेरा भन्नुभएको, यो भन्नुभएको, यो साथी आउँदैछ पछाडिबाट, त्यही गफ गर्नलाई यसो कहिलेकाहीँ छुट्छ भनेर सर। हजुर आउँदैछ। हजुर सर यो सौराको लागि यतै होइन जाने? हजुर सौरा यतै होइन जाने?
हजुर, सौरा यतै हो,
कति जति छ हजुर?
10-11 किलोमिटर।
ए हस् हस्,
टाढी आउँछ, टाढीबाट यस्तो भित्र जाने।
ए राइट लाग्नु पऱ्यो। ए हस्, धन्यवाद धन्यवाद हजुर हस्। गेट देखेर त्यहाँबाट भित्र छिर्नुपर्छ भन्छ होइन। सो अब हेरौँ के आउँछ, गेट आउँछ कि के आउँछ, त्यो त अब त्यहाँ गएपछि नै थाहा हुने कुरा हो। दुर्लभ वन्यजन्तु रक्षा गरौँ, अमूल्य छ। के अमूल्य हुनु हौ, पायो भने मान्छे खाइदिन्छ, अमूल्य भनेर भयो त। हो सौरा अगाडि नै हो अझै? हजुर ए हस् हस् हस्, यतापट्टि साइडमा जानु पऱ्यो होइन? गेट पनि छ हो? ओके हस्।
साइन सब हाम्रो हुन्छ होइन।
ए हजुर, ए हजुर,
म त्यहीँ अफिसमा हुन्छु, म मेरो नम्बर दिन्छु, कल गर्नु नि मलाई, सबै थोक गरिदिन्छु। तपाईँले यहाँ सौरा घुम्नलाई म भएपछि ढुक्क हुनु।
होइन ठिक छ,
लाइभ गैँडा देख्न पाउनुहुन्छ, भाग्यमा नसिबमा छ भने बाघ देख्न पाउनुहुन्छ होइन। त्यो चाहिँ नसिबै हुनुपर्छ बाघ देख्नलाई चाहिँ। एउटा थियो कि बाघ देखाइदिन्छ तँलाई 5000 दिन्छु भने त्यो बाघ जङ्गलमा गैँडा चाहिँ देख्न पाउनुहुन्छ तपाईँले। गैँडा चाहिँ जसरी लाइभ गैँडा एक दुईवटा हिँडेको देख्न पाउँछ। त्यो चाहिँ बिहान जाने,
ए बिहान।
होइन ठिक।
बिहानमा
ए हो है।
गएन।
बेलुकातिर यतै हिँड्छ।
तपाईँ यसो गर्नु न, अहिले यो बाइक राख्नु, रुममा गएर एकछिन नुहाइधुवाइ गरेर फ्रेस हुनु।
फ्रेस हुनु खाना पनि खाएको छैन हामीले।
हामी त्यहाँ भित्र सवारीमा चाहिँ बाइक लिएर जाँदा राम्रो कि गाडीतिर जाँदा राम्रो?
कहाँ कहाँ
त्यहाँभित्र
कि हात्तीमा जाने कि उसमा जाने?
बाइक त लान दिँदैन।
पाइँदैन नि। तपाईँ चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा आइरहनु भएको अहिले
बाइक जाने होइन।
होइन, त्यो त
है। तपाईँको यहाँ एउटा रुख त तपाईँले उखालेर लिएर जानु पाउनुहुन्न भनेपछि बाइक त छोडिदिनुहोस् एकदम।
होइन, आउनु त रिसर्चै गरेर आएँ। गाइस हामी चाहिँ यो थारू कल्चर डान्स हेर्न जाँदैछौँ होइन। सो अब आजकल ब्रदर पनि हुनुहुन्छ त्यहाँ, हाम्रो चितवन नेसनल पार्क सौरा नजिकको छ। यस्तो डेन्जर छ होला हेर्नु त, अब चितवनमा लुकेको ठाउँ। So finally Tharu culture programs देखिसक्नुभयो। सो हामी चाहिँ इन्ट्री हुँदैछौँ है, हेर्नुहोस् है। सो फाइनली हामी इन्ट्रीको लागि रेडी छौँ। कति पऱ्यो भने पर पर्सन?
चितवनमा धेरै कुरा हुने रहेछ यहाँ आएर थाहा भयो।
भर्खर थाहा हुँदैछ। हाम्रो सरले पनि धेरै कुरा भनिदिनु भयो नि त, त्यसो कारणले पनि हो, सरलाई पनि क्रेडिट जान्छ। अहिले स्टार्ट चाहिँ भएको छैन है। नाइस नाइस, यो होइन छ होइन। अब फाइनली हाम्रो सरले दुई शब्द भनिदिनुहोस्।
रमाइलो भयो जस्तो त होइन, कहिले हेरेको थिएन, त्यही भएर अहिले इन्ट्रेस्ट।
क्राउड हेर्दा क्राउड। सो गाइस, आजको भिडियो चाहिँ अलिकति सर्टकटमा नै बनेको छ गाइस। सो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुलिदिनु होला र सब्सक्राइब सँगसँगै बेल बजाइदिनु होला। सँगसँगै तपाईँको चाहिँ आजको भिडियो अलिकति भए पनि इन्फर्मेटिभ टाइपको चाहिँ बनेको चाहिँ छ होइन। बिचको क्लिपहरू मैले धेरै काटेँ किनभने अब यो फोहोर धुलो यो अफरोड बाटो मलाई तपाईँहरूलाई धेरै देखाउनु मनै लागेको छैन त्यति धेरै है। सो त्यो भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। म सुनिल श्रेष्ठ फ्रम नेपाल ब्लग्स। फेरि हाम्रो दोस्रो राइड भोलि चाहिँ चितवन हाम्रो नेसनल पार्कदेखि जनकपुरसम्मको रहनेछ भन्दै म बिदा चाहन्छु। हस्त नमस्ते गाइस।